बाइसे चौबिसे राज्य मध्येको एक प्रमुख राज्य बाजुरा राजाको बार्जुकोट दरबार। बाजुरा जिल्लाको दक्षिण भेगमा अवस्थित एक पुरातात्विक सम्पदा हो। बाजुराको सदरमुकाम मातडीबाट करिब 9 किलोमिटरको दूरीमा पर्ने बार्जुकोट दरबार अहिले भने भग्नावशेषका रूपमा रहेको छ। बुढीगंगा नगरपालिका वडा नम्बर 4 अथर्क साबिकको कुलदे मान्डु गाविस वडा नम्बर 1 मा पर्ने बार्जुकोट दरबार 10 वर्ष जनयुद्धमा माओवादीले भत्काएको थियो। भत्काएको वर्षौं बिते पनि ऐतिहासिक दरबारको पुनर्निर्माण भने हुन सकेन। बझाङको राजदरबार र अछामको मंगलसेन दरबार पुनर्निर्माण भइरहेका छन्, तर बार्जुकोट दरबार भग्नावशेषमा सीमित बन्न पुग्यो। बाइसे चौबिसे राज्यहरू अस्तित्वमा रहँदा 2016 सम्म सेरेमोनियल शासन सञ्चालनमा थियो। तर देशमा गणतन्त्र आउनुभन्दा अघि अथवा माओवादीले यो दरबार नजलाउन्जेलसम्म यहाँ राजा गजेन्द्र बहादुर शाहका सन्तानहरूले बार्जुकोटको प्रख्यात दशैं मनाउने गर्थे। नवमीको राति यहाँ बहुचर्चित भुक्तौली दशैं मेला लाग्थ्यो। घटस्थापनादेखि नवमीसम्म यो दरबार क्षेत्रमा दशैंको रौनकले भरिन्थ्यो। छिमेकी जिल्लाहरूका मानिसहरू पनि यहाँ मेला हेर्न आउँथे। तर दरबार भत्किएपछि भग्नावशेषमा सीमित हुँदा अहिले यो स्थान सुनसान छ। दरबार संरक्षणको पर्खाइमा छ। ऐतिहासिक एवं पुरातात्विक महत्त्वको यो बार्जुकोट दरबार संरक्षणका लागि राज्यको ध्यान जानुपर्ने स्थानीयको माग छ।
दरबारको पहिलेको जुन संरचना थियो त्यो पुरै देखेको हामीले। अनि अब यहाँको चाडपर्व होली, दसैँ, यहाँको सब संस्कृति पनि हामीले देखेको। अब अहिले त त्यो लोप भयो। यो दरबार राम्रो थियो, यो नेपालका कर्मीले चिनेको, यहाँकाले चिनेको होइन। इँटाहरू फुट्दै गया फुट्दै गया, अब कोही तल यताउति, अब त्यो सिद्धिँदै गयो। पल्लो पनि ढुङ्गाकै हो यो सारा इँटाको। अब इँटा कहाँ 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 गया, यो त डोगरीका बलौलले ओडले चिनेको। यति बेला त हामी तन्नेडी इँटा यो पऱ्यो ग्वालियाकोटै पनि भन्दा थिए त बाजे परबाजेका पुस्ताको कुरो हो। चारवटा पाखा माथि पौले छोयाको, अनि पल्लो घर पडाले छोयाको, अलि घाँस छ नि त्यहाँनिर मौलो, यहाँ परि पनि मौलो। अब अहिले राँगा क्या क्या 64 65 रागा भन्ने कुरो सुनेको त हाम्रो सम्झनीमा पाँच सातवटा कोथा, एउटा छडुवा, एक छडुवा अष्टमीमा, एक छडुवा नवमीमा जाँदो थियो। त्यो शासन त 17 सालमा राज्य उल्लङ्घन भयो, केही पछि 30 वर्षसम्म अलिकति हल्का फुल्का चल्यो। अब पछि अब त्यो 30 सालमा पनि हजुरको चाहिने कस्तो केही मान्ने मान्छेले पुरानो आफ्नो धर्म कर्मलाई गर्ने मान्छे आउँदै जाँदै थिए। बाजुरा जिल्लाको जस्तो हामी जिउलेख मसाला गरिराखेका छौँ न, त्यस्तो यो ठाउँलाई पनि भगवतीको उसमा पूजा गर्ने, आजा गर्ने, यताउति गर्ने एउटा ऊ हो। अब यसलाई राम्रो रमणीय बनायोखेरि, राम्रो भएखेरि हाम्रो विचारमा त यो हुने थियो आजा गर्ने, पूजा गर्ने। अब पहिले कस्तो थियो, कुन आधारले यो ठाउँ बन्यो, अब त्यस्तै केही छिनमा लोप भयो यसको, अब दिन भोग सिद्धियो, अझ पनि यसको दिन आउँछ कि भन्ने हामी आशामा।
दरबारका विषयमा अब ऐतिहासिक दरबार हो, बाजुरा जिल्लाभरिको राजधानी भएको ठाउँ हो, राजाहरू राज्य गरेको ठाउँ अनि अरू सानातिना राज्यलाई पनि सञ्चालन गरेको गजेन्द्र बहादुर शाहले राज्य गरेको हो र उनका पुर्ख्यौली मलाई थाहा छैन, उनका छोराको नाम राजेन्द्र बहादुर शाह हो। अनि यो अगाडि तपाईँ देख्दै हुनुहुन्छ यो देउलो हो, मालिका माताको एउटा स्थापना हो। यहाँबाट राजाहरू मालिका जाने, यहाँबाट घन्ट चढाउने, अनि त्यो उनको स्थान अलग्गै छ। उहाँ पनि बाजुरा जिल्लाभरिकै एउटा जिउलेखी मुस्टा ठुला देवता हुन्। उनले छोरो मानेर राखेको, उहाँ पनि उनको चाहिँ गयो भनेपछि उनलाई चाहिँ पहिला स्थान दिन्छ, उसले चाहिँ ल बस बस भन्छ र बाबु छोराको जस्तो सम्बन्ध भइरहेको अवस्था हो। र अनि त्यसभन्दा पछाडि अब यहाँ प्रत्येक दसैँमा पहिला चाहिँ राँगाहरू आउने अनि सडुवा हाल्ने अनि बन्दुकहरू पड्काउने, टिकाको दिनमा ठुलाबडाहरू आउने, राजाबाट टिका लगाउने, आशीर्वाद लिने, अनि त्यहाँभन्दा पछि चाहिँ दसैँको दिनमा यहाँ पालाहरू बज्ने, यहाँ नाचगान हुन्थ्यो अनि हेर्ने मान्छेहरूको लाइन लाग्थ्यो। बझाङ बाजुरा जस्तै बैतडी डोटीबाट पनि मान्छेहरू आउँथे दसैँमा, मान्छेलाई उभिने खुट्टो हुँदैन थियो यहाँभित्र। अनि उनीहरू चाहिँ मेरो पालो मै काट्नुपर्छ भन्थे बझाङका राजाहरू आएर। अनि त्यसै डडेलधुराबाट पनि मान्छेहरू आउने अनि तल अछामबाट पनि मान्छेहरू आउने गर्थे, यस्तो चाहिँ मलाई थाहा छ। दरबार द्वन्द्वकालीन अवस्थामा भत्किएर गयो, माओवादीले यसलाई ध्वस्त पार्यो, आग लगाएर जलाइदिए र यसलाई संरक्षण गर्नका लागि स्थानीय सरकार, प्रदेश सरकार, सङ्घीय सरकारले हेर्नु पर्यो, यसलाई पहल गरिदिनु पर्यो। राजा नभए पनि यसको चाहिँ ऐतिहासिक संरचनाका लागि जोगाइराख्नका लागि उनले कदम चालिदिनु पर्यो, यसलाई टिकाइराख्नु पर्यो, एउटा मन्दिरको स्थापना गरिदिनु पर्यो।
हामीले यो दरबार देखेका हौँ। दरबारका यस्तो यहाँ अगाडि ग्यालरी थियो, यता एउटा त्यो पहिला हतियार राख्ने कोठा थियो, माथि जाने एउटा ठुलो एउटा उ थियो, यता पूजा गर्थ्यो, तल एउटा हतियार राख्ने कोठा थियो। अनि राजा यहाँबाट महारानी यहाँबाट यो सुराङहरूबाट गएर पनि सेजो नुहाउने गर्थे अरे। यहाँबाट हातमा एउटा कौडी ल्याएर पानी ल्याउने गर्थे, पानी ल्याएर त्यहाँ भित्रभित्र आउँथे सुरुङभित्र। त्यो रानीहरूलाई सुरक्षाको लागि राखियो होला, आफ्नो सेफको लागि। बाहिर उता रानीहरू देखिँदैन थिइन्, बाहिर उनीहरूले कसैको मुख नदेखाउनु भने घुम्टो हालेर बस्थेन। सिँगाडी बजाउन आउँदा भन्दा चाहिँ एउटाका बजाउँदा भन्दा चाहिँ सब बजाउने, कति आउँदा चाहिँ कति आउँदा चाहिँ अब राँगा कति हुन् कति हुन्, अब उहिले त ढाड ल्याउने, जैको राँगो दिएको त्यो राँगो त्यो लैया भन्ने राजाहरूले ल्याउने, यहाँ काट्ने, अनि अब जैको बोका राम्रो दिएको ल्याऊ भन्ने त्यो काट्ने।
यो पहिला यो यस्तो दरबार थियो, हामी बच्चा छन्जेल यहाँ उहाँ गेट थियो, गेटपाटी सभा पनि थियो, यहाँ ठुलो मेला लाग्थ्यो, पाला बजाउँथ्यो, कति रमाइलो हुन्थ्यो। अब यो सारा खुन्दुरको पाडेर यो भीमटावर लगाइदियो। यो भीमटावरभन्दा त दरबार लगाइदिएको भए हामीलाई फाइदा हुने थियो। यो पुरानो इतिहास हो, हाम्रो राजा राज्यको जस्तो भए पनि रमाइलो रमणीय बार्जुकोट हो।
बार्जुकोट दरबार भग्नावशेषका रूपमा रहँदा ऐतिहासिक सम्पदाबारे पछिल्लो पुस्ता बेखबर र अनभिज्ञ बन्ने चिन्ता छ। त्यसका लागि बार्जुकोटलाई संरक्षण गर्दा इतिहासलाई लिखित रूपमा दस्तावेजीकरण गर्नुपर्छ भन्ने योजना स्थानीय तहको छ। बार्जुकोट दरबारका तत्कालीन राजा परिवारका सदस्य मिनबहादुर शाह अहिले बुढीगङ्गा नगरपालिकाको वडा अध्यक्ष समेत हुनुहुन्छ। उहाँ आफ्नो पुर्खाको इतिहासलाई जोगाउन बार्जुकोट दरबारको संरक्षण गर्ने पक्षमा हुनुहुन्छ।
फर्स्ट सालमा उनले डिपिआर गर्नुहोस् म दिन्छु भनेर उनले बाचा बन्धन गर्यो। हामी त्यतिखेर नाउँमा लिइदिएको भए के हुन्थ्यो, हुन्थ्यो हुँदै यो अलग कुरा भयो। अब हामी दिइहाल्छ, इतिहास हाम्रो बनिहाल्छ। अनि स्थानीय सरकारले पनि हाम्रो अब किनभने पर्यटकीय क्षेत्र अर्को छैन, हामी पनि त्यसलाई पर्यटकीय क्षेत्र बनाएर त्यो भुक्तली यो बडा दसैँको लागि त्यहाँ दसैँ भएर मेलामाथि भुक्तलीमा लाग्ने हाम्रो परम्परा थियो। अनि भुक्तली र त्यसको संरक्षण गरौँ भनेर स्थानीय सरकारले पहल गरेको, पहल कदमी गर्दा अनि फेरि डिपिआर सहित पनि गऱ्यौँ, डिपिआर सहित पनि पास भएको छ। तर त्यो मान्छेबाट अब लिन सक्ने हामीसँग मुआब्जा दिन सक्ने स्थानीय सरकारसँग क्षमता छैन र फ्रीमा दिन उनले चाहेको छैन, यतिमै रोकिरहेछ। अब राज्यले हेर्नै पर्ने हो, त्यसलाई बोलाएर भए पनि राज्यले पनि केही पहल गरिदिनु पर्छ भन्ने हाम्रो मान्यता छ स्थानीय सरकारको।
धार्मिक तथा पर्यटकीय क्षेत्रको रूपमा रहेका ऐतिहासिक सम्पदाको संरक्षण गर्नुपर्ने आवाज उठिरहेको छ। बार्जुकोट दरबार क्षेत्र अहिले राज्यको भन्दा पनि तत्कालीन गजेन्द्र बहादुर शाहकै सन्तान राजेन्द्र बहादुर शाहको नाममा छ। व्यक्तिका नाममा रहेकाले सो क्षेत्रमा संरचना बनाउनका लागि व्यक्तिसँग अनुमति लिएर मात्र निर्माण गर्नुपर्ने बाध्यता छ। धार्मिक तथा पर्यटकीय क्षेत्रका रूपमा रहेका सम्पदाको उजागर गर्न बुढीगङ्गा नगरपालिका तयार छ। बार्जुकोट दरबारसँग जोडिएको तत्कालीन समयमा ठूलो मेला लाग्ने ठाउँ भुक्तौलीमा पनि नगरपालिकाले मेला लगाउने सुरु गरिसकेको छ।
अब लोप हुँदाखेरि अब अहिले हाम्रो जुन बुढीगङ्गा नगरपालिकाले अब 10-15 वर्षदेखि नै लोप भएको यहाँको जस्तै भुक्तोली मेला लाग्छ। भुक्तोली मेला धेरै यहाँको बझाङ अछाम बाजुराको आउने भुक्तोली मेला हाम्रो संस्कार संस्कृति पुरानो परम्परा त्यो नै लागिरहन्थ्यो। अब त्यसपछि हामीले यहाँ राँगा बोका काट्ने पूजाआजा गर्ने अब त्यो र त्यो हाम्रो मेरो मैले देखेको अनुसार राम्रो देखिन्थ्यो। अब अहिले चाहिँ अब हामीले सुरुवात त गरेको छ अहिले बुढीगङ्गा नगरपालिकाले हामीले चाहिँ अब धेरै वर्षपछि लोप भएको थियो। अहिले चाहिँ हामीले यसलाई संस्कार संस्कृतिलाई हामीले जगेर्ना गर्दै हामीले सुरुवात गरेका छौँ। यसको संरक्षणमा चाहिँ हामीले अब यसलाई व्यवस्थित गर्नका लागि बुढीगङ्गा नगरपालिकाले पनि अहिले कदमी रूपमा हामीले यसलाई जोगाउनका लागि यसलाई हाम्रो यसलाई व्यवस्थित गर्नका लागि हामीलाई अब अहिले चाहिँ यो डिपिआर चाहिँ सम्म चाहिँ बनिरहेको छ। अब सुरुवात
भग्नावशेषका रूपमा रहेको बार्जुकोट दरबारलाई सङ्ग्रहालय बनाउने योजना बुढीगङ्गा नगरपालिकाले बनाएको छ। यसका लागि नगरपालिकाले डिपिआर समेत निर्माण गरिसकेको छ। नगर क्षेत्रका ऐतिहासिक तथा पुरातत्त्वका रूपमा रहेका धार्मिक तथा पर्यटकीय क्षेत्रलाई प्रवर्धन तथा संरक्षण गर्न अभियानमा रहेको नगरपालिकाले बार्जुकोटलाई विशेष महत्त्वका साथ हेरेको छ। बार्जुकोट दरबारलाई सङ्ग्रहालयका रूपमा स्थापित गर्दै यस क्षेत्रको प्रचार प्रसार गर्ने योजना नगरपालिकाको छ।
एउटा सभ्यता हो, यसलाई हामीले के गर्न खोजेका हो, अब यो सभ्यतालाई जोगाउनुपर्छ भन्ने हो। बुढीगंगा नगरपालिकामा छुट्टै पर्यटकीय क्षेत्रहरू पनि छैनन्, धार्मिक स्थलहरू छन् यहाँ। तिनलाई यदि हामीले प्रवर्धन विकास गर्न सके बुढीगंगा नगरपालिकामा आउने पर्यटकहरू अथवा बाहिरबाट आउने मान्छेहरूलाई यो ठाउँमा हामीले केही आय आर्जनको काम गर्न सक्छौँ भन्ने हो। यहाँको हाम्रो सभ्यतासँग जोडिएको जुन बार्जुकोट सभ्यता हो, यो सभ्यताको उत्खनन गर्नुपर्छ, यो सभ्यतालाई पुनर्जीवित गर्नुपर्छ भन्ने सोचले म लागेको छु। विशेष गरेर यहाँ एउटा काम गर्न खोज्यौँ हामीले। यो दरबारको पहिले कस्तो थियो त्यो दरबार, त्यो दरबारलाई नै पुनर्स्थापित गर्ने अथवा पुनर्निर्माण गर्ने कि भन्ने सोचले हामीले भुक्तोलीलाई पिकनिक स्पोटका रूपमा लिने, यो दरबारलाई चाहिँ पुनर्निर्माण गर्ने भन्न चाहिँ एउटा डिपिआर पनि गरेका थियौँ। तर एउटा समस्या के सिर्जना भइदियो, पहिले यहाँको अहिलेको भएको पछि अहिले राजाको रूपमा रहनु भएको छ, राजाको रूपमा रहेको राजेन्द्र, उहाँसँग राजेन्द्र शाह, उहाँसँग म धेरैपल्ट बसेँ, छलफल गरेँ। तपाईँहरूले डिपिआर गर्नु नि त, हामी यसमा एग्री छौँ, यो हाम्रो तपाईँहरूले सभ्यता हाम्रो इतिहास तपाईँले जोगाइदिनु खोज्नुभयो, यसमा हामी एग्री छौँ भन्ने कुरा गर्नुभयो। यो अहिले उनको नाममा भए पनि यो चाहिँ साझा हो, सम्पत्तिको रूपमा हामी सबैको साझा हो, तर अहिले व्यक्तिको नाममा छ। उहाँहरूले हामी चाहिँ एउटा ट्रस्टको मा जाउँ अनि हाम्रो इतिहास नमेटिदिनु होला अनि अगाडि बढाउँ भन्नुभयो। हामीले डिपिआर पनि गरेका छौँ। यहाँको यो दरबार पहिले कस्तो थियो ठ्याक्कै त्यही खालको दरबार निर्माण गर्ने, अनि निर्माण गरिसकेपछि यहाँ आधारभूत चिजहरू पुरा भइसकेपछि एक दुईजना मान्छेलाई अब यहाँ रोजगारी सिर्जना गर्ने भन्ने योजना हो हाम्रो। डिपिआरसम्म भएको छ, मसँग त्यो डिपिआर सबै छ। यहाँको प्रदेश सरकारसँग समन्वय भएको छ। अहिले पनि प्रदेश सरकारबाट 10 लाख रुपियाँ छ यसमा, यो पुनर्निर्माण गर्नका लागि 10 लाख रुपियाँ छ। त्यो 10 लाख कता खर्च गर्ने भन्ने पनि त अहिलेसम्म टुङ्गो लागेको छैन। यो बार्जुकोट दरबारलाई पुनर्निर्माण गर्ने अनि यो भुक्तोलीलाई यहीँसँग पिकनिक स्पोटका रूपमा अगाडि बढाउने अनि खेल मैदानका रूपमा बढाउने, त्यो चाहिँ डिपिआर बनिएको छ। म तपाईँहरूलाई डिपिआर पनि यसको दिन्छु, मैले गरेर अगाडि बढ्न खोजेको छु। अब यसमा यहाँको सबै जनप्रतिनिधि र यहाँको सबै समुदाय लागेर अब यो इतिहास मेटिँदैछ, यो इतिहास चाहिँ हामीले जोगाउनु पर्छ। अनि यो कहाँबाट टनेल सुरु भएको छ भन्ने कुरा उत्खनन गर्न सकिएको छैन। अब यो भूगर्भविदहरूसँग हामी समन्वय गर्दैछौँ। त्यसो हुँदाखेरि पालिकाले यो बाटो चाहिँ हामी खोल्ने तयारीमा छौँ। ऐतिहासिक जुन धरोहर हो यो बुढीगंगा, त्रिवेणी र खप्तड छेडदहको, यसलाई चाहिँ हामी पुनर्स्थापित गरौँ। यो भनेको साझा दसैँ पनि हो। योपल्ट पालिकाले नै सानो स्रोत व्यवस्थापन गरेर भुक्तोलीको जात्रा पनि पुनः बिउजाउने काम गऱ्यौँ। यहाँको दसैँ पनि पालिकाले हाम्रो दसैँ हो भनेर सुरुवाती गर्न हामीले सुरु गरिसकेका छौँ। पुरातत्व विभागसँग म गएको छु, पुगेको छु। उहाँहरूले के भन्नुभयो, मैले अब यो कुरा गरेँ, हामीले डिपिआर पनि गऱ्यौँ, हामी त दरबार बनाउन खोज्दैछु भन्ने कुरा भएपछि होइन, उहाँहरूले त्यो नगर्नुहोस् भन्नुभएको छ। यहाँ अहिले भएको चिज जे हो ठ्याक्कै त्यसलाई संरक्षण गर्नुहोस्, अनि त्यसको त महत्त्वै रहेन। तपाईँहरूले त्यो भएको चिजहरूलाई फेरि नष्ट गरेर यो दरबार बनाउनुहुन्छ भने त्यसको महत्त्व हुँदैन। हामीले अहिले भएको चिज जे हो त्यसैलाई नै उत्खनन गरौँ, त्यही सुरक्षित गरेर राखौँ, अनि त्यसमा हाम्रो तर्फबाट पहल हुन्छ भन्ने कुरा भएको छ। अनि त्यसमा पनि हामी लागिरहेका छौँ।
बार्जुकोट दरबारको ऐतिहासिक प्रचार प्रसार गर्न र आन्तरिक तथा बाहिरी पर्यटकलाई भित्राउने गरी विभिन्न कार्यक्रमहरू पनि हुन थालिसकेका छन्, जुन अभियानलाई नगरपालिकाले पनि सहयोग गर्दै आइरहेको छ। अहिलेको अवस्थामा त्यहाँ घुम्न जाने पर्यटकहरू ऐतिहासिक दरबारको भग्नावशेष मात्र देखेर निराश भएर फर्किने अवस्था छ। प्राकृतिक र सांस्कृतिक रूपमा सम्पन्न बाजुरा ऐतिहासिक रूपमा पनि सम्पन्न छ, मात्र ती धरोहरहरूको संरक्षण गर्न आवश्यकता छ। बाइसे चौबिसे राज्यहरू हाम्रो सभ्यता हुन्। तिनकै जगमा आजको हाम्रो देश र समाज खडा भएको हो। ती धरोहर हाम्रो साझा सम्पत्ति हुन्, जसको संरक्षण गरेर त्यो क्षेत्रलाई पर्यटकीय स्थलका रूपमा विकास गर्न सकिन्छ। बुढीगङ्गा नगरपालिकाले थालनी गरेको योजना सफल पार्न सबै तह र तब्काको सहयोग आवश्यक छ।